आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना यस्ता व्यक्तिको जीवनका पानाहरू पल्टाउँदैछौँ जसले चाहिँ आफैले चाहिँ प्राणीहरूका अर्थात् वन्यजन्तुहरूका जीवनका पानाहरू धेरै पल्टाउने गर्नुहुन्छ। वैज्ञानिक हुनुहुन्छ हामीसँग, प्राणीशास्त्री पनि भन्न मिल्छ उहाँलाई, अनि जनावर विज्ञ पनि भन्न मिल्छ। विशेष गरी चाहिँ उहाँले बाँदरमा पिएचडी गर्नुभएको छ। बाँदरमा पिएचडी गर्ने पहिलो नेपाली उहाँ हुनुहुन्छ। धेरैले सुनेको नाम पक्कै पनि थाहा पाइसक्नु भएको हुनसक्छ। प्राध्यापक डाक्टर मुकेश चालिसे आज हामीसँग हुनुहुन्छ। उहाँको जीवनका रमाइला अनि एकदमै महत्त्वपूर्ण र चाखलाग्दा क्षणहरूको आज हामी कुराकानी गर्नेछौँ। आउनु, स्वागत गरौँ। डाक्टर साहब स्वागत छ, नमस्कार।
हजुर नमस्कार, आराम छु।
आराम हुनुहुन्छ नि? बाँदरको विषयमा पिएचडी गर्नुभयो है?
हजुर।
यो सुन्दै अनौठो लाग्ने के?
हो, धेरै मान्छेहरू चलन चल्तीको अथवा तत्कालीन अवस्थामा नाफा हुने, फाइदा हुने अथवा पुँजी जम्मा गर्न सकिने काममा ध्यान दिन्छन्। अब मेरो चाहिँ केटाकेटीदेखि नै कस्तो रह्यो भने म करिब करिब कलेज पढुन्जेल पनि मेरो हजुरबुवा हुनुहुन्थ्यो।
क्याप्टेन, आर्मीको क्याप्टेन
अनि हजुर क्याप्टेन टिकाराम चालिसे। अब उहाँले दसैँको हामीलाई टिका लगाउँदाखेरि के भन्नुहुन्थ्यो भने एउटा ज्यान त गल्लीको कुकुरले नि पाल्छ, सकिस् भने हाम्रो गाउँ पाल, अझ सकिस् भने नेपालको नाम चला न, त्यो पो गर्ने त, आफ्नो जहान छोरछोरी पाल्ने, आफै जोइने अथवा दुई चारवटा घर बनाउने, यो त जसले नि गर्छ, यो त गणेउलाले नि गर्छ भन्नुहुन्थ्यो।
पाल्छ है।
अब के बन्ने त के गर्ने त भन्ने मलाई पनि उत्सुकता भयो। मेरो पारिवारिक पृष्ठभूमि पनि त्यस्तै रह्यो। मेरो बुवा चाहिँ नि ललितपुरको दक्षिण भेग भन्छौँ हामी, अहिलेको चक्रपथभन्दा दक्षिण। त्यो बेलामा मेरो बुवाले पहिलो एसएलसी हो त्यस हो, उहाँ कृषि विज्ञ हुनुभयो पछि।
हो, उहाँ कृषि विज्ञ पनि हो है। उहाँको त अझै इन्ट्रेस्टिङ कुरा पनि छ नि।
हजुर
एउटा प्राणी देख्नुभयो, यसो हेर्दा बँदेल जस्तो पनि छ, सुँगुर जस्तो पनि छ। बँदेलको ब, सुँगुरको गुर निकालेर बङ्गुर राखिदिनु भयो नाम, होइन?
हो ठिक। यो घर हो, यो चाहिँ नि कस्तो भयो भन्नुलाई भने विदेशबाट विभिन्न प्रजातिका यो वन यो के अरे घरपालुवा जन्तुहरू नेपालमा आउन थाले 7 सालपछि ल्याइन थाले।
त्यो नाम उहाँले राखे होइन? ल्याइन थाले।
जस्तो अब यो रातो कुखुरा लेग हर्न भन्ने, न्यू ह्याम्पसायर भन्ने, त्यस्तै जर्सी गाईहरू अरू गाईहरू आउन थाले। त्यस्तै बँदेल पनि आयो, यो बङ्गुर पनि आयो, अहिले जुन हामी बङ्गुर भन्छौँ त्यो आयो। अनि त्यो बेलामा चाहिँ त्यो त्रिभुवन ग्राम विकास केन्द्रको अफिस सिंहदरबारभित्र थियो। अनि त्यहाँ एउटा कृषि शाखामा त्यो प्राविधिक टोलीमा मेरो बुवा पनि हुनुहुन्थ्यो। अनि त्यतिखेरका त्यो अक्रुर नरसिंह भन्ने अनि प्रधानहरू हुनुहुन्थ्यो थुप्रै, अहिले चाहिँ धेरै बितिसक्नुभयो, मेरो बुवा नि बित्नुभयो। अनि त्यहाँ कुरा के आएछ भने हेर्दाखेरि सुँगुर जस्तो छ तर मोटो छ, तर जगर हेर्दा अथवा अगाडिको मुख हेर्दा यो त जङ्गलको बँदेल जस्तो छ, यस्तोलाई के राख्ने भन्दाखेरि उसले बँदेलको ब राखौँ, यो त वास्तवमै सुँगुर हो, त्यो हुनाले सुँगुरको गुर राखौँ भनेर हाम्रो बुवाको टिमले बनाएको।
बङ्गुर
मेरो बुवाले पछिसम्म भन्नुहुन्थ्यो हामीले यसरी नामाकरण गरेको भनेर।
है। यहाँको अब कुराकानीका विषयहरू धेरै छन् के, जस्तै अब किताब लेख्नुहुन्छ, अहिले पनि एक्टिभ हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा हामीले भन्दा बढी संसारले चिनेको छ यहाँलाई, पुरस्कारहरू धेरै पाउनुभएको छ।
हजुर हजुर हजुर
96मा त्यही बेलामा प्रिजर्भेसनको पुरस्कार पाउनुभएको छ, त्यो कुरा गर्नु छ।
हो
8-10 पटक त कम्तीमा पनि 8-10 पटक मृत्युको मुखबाट बच्नु भएको छ, त्यो कुरा गर्नु छ है।
हजुर
एउटा काठमाडौँ उपत्यकामा जन्मेको मान्छे, सुखशैल पनि थियो, नपुग्दा के थियो र, तैपनि जङ्गल जान्छु, त्यहाँ रिसर्च गर्छु, महिनासम्म भोग हिँड्नु भएको छ, ज्यान माया मारेर, त्यो त इन्ट्रेस्टिङ छ होइन।
हो हजुर
धेरै कुरा गर्नु बाँकी छ क्या, कहाँबाट सुरु गरौँ भइरहेछ, तर ठिकै छ। त्यो भएर मैले बाँदरबाट सुरु गरेँ।
हुन्छ हजुर
यो यहाँ डक्टर बन्न चाहनुहुन्थ्यो या यहाँको बुवाले पनि डक्टर बनाउन चाहनुहुन्थ्यो है?
हो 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 हो
नाम पनि निस्केको हो एसएलसी पास गरेपछि, आइएससी गरेपछि होइन?
हो हो
तर यहाँ उपत्यका बाहिर हुनाले आबाबाट ढिला भएर ढिला आउनुभयो होइन?
हो हो।
त्यसपछि साइन्टिस्ट वैज्ञानिक कसरी बन्न जानुभयो या बाटो कसरी तय गर्नुभयो?
यस्तो भयो, तपाईँले भने जस्तै म आइएससी पछि अब तराईतिर हाम्रो जग्गा जमिन थियो, अब त्यो बेला रिजल्ट निक्लिन ढिलो हुन्थ्यो, त्यसले गर्दा म तराईतिर गएँ। तराईतिर गएको बेला यहाँ चाहिँ निवेदन दिएर गएको थिएँ शिक्षा मन्त्रालयमा। अनि त्यो शिक्षा मन्त्रालयमा 2 जना मागेको थियो, अनि मैले दिएर गएँ। त्यो बेला त्रिचन्द्रमा हामी 120 जना जति थियौँ, 10 जना मात्रै पास भएको थियौँ। अनि तिनीहरूमध्ये मेरो धेरै माथि त नम्बर थिएन, ठिकै थियो, तर त्यो बेलामा निवेदन दिने मध्येमा मेरो चाहिँ नि सायद 2 नम्बर, एकै नम्बर हो कि 2 नम्बरमा नाम निस्केको रहेछ। तर त्यो बेला टेलिफोनको मोबाइल भन्ने कुरा त छँदै थिएन, घर घरमा टेलिफोन त हुँदैन थियो।
थिएन थिएन।
अनि त्यसले गर्दाखेरि फेरि तराईको जिल्लामा अब बर्दियामा बस्थ्यौँ हामीहरू। त्यो बर्दियामा आवा यहाँबाट बुवाले पठाउनु भएछ। त्यो आवा अफिस त्रिपुरेश्वरकोबाट हलो हलो गरेर छोटकरीमा लेख्नुपर्ने, तेरो नाम निस्क्यो तँ आइज भनेर लेखेको। अनि म चाहिँ नि गाउँबाट हाट बजार गर्न भनेर हरेक शनिबार हाट बजार लाग्ने, हाटमा जानु पर्यो भनेको त त्यहाँ त कृषि हाकिमको छोरो त डाक्टर हुने भएछ, मेरो बुवा कृषि हाकिम हुनुहुन्थ्यो। अनि भनेपछि म आवा अफिसमा दौडेर गएँ। उनीहरूको नियममा 1.5 कोसभन्दा बढी लैजान पर्दो रहेछ भनाइको मतलब त्यो आवा अफिसको त्यो कार्यालय सहायकले 1.5 कोससम्म चाहिँ नि त्यो समाचार दिँदो रहेछ, त्योभन्दा टाढाकोलाई चाहिँ नि मान्छे लिएरै आउनु पर्ने रहेछ।
ए। ए।
अब म चाहिँ करिब 3 कोस जति टाढा बस्थेँ। अनि त्यसले गर्दा आउन ढिलो भयो। तर आउन पनि कस्तो भयो भने 3-4 दिन बाँकी रहँदाखेरि मैले थाहा पाएको हुनाले म तुरुन्तै त्यहीँबाटै काठमाडौँ आएँ। अनि अब त्यो बेला चाहिँ नि हामी भारत भएर इन्डिया भएर आउनु पर्थ्यो। अनि रक्सोल हुँदै आउँदाखेरि त एक दिन छुट्यो मेरो ठ्याक्कै। अब भनौँ न हिजो आइपुग्नु पर्ने आज आइपुगेँ। अनि त्यस्तो हुँदाखेरि शिक्षा मन्त्रालय गएको, तपाईँको त नाम क्यान्सल भयो, अब वैकल्पिकले पाइसक्यो भने।
ए।
अनि त्यसपछि त्यतिखेरको शिक्षामा विशेष उ भएको मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। अनि उहाँ कहाँ चाहिँ नि बुवाले चिनेको हुनाले मन्त्री कहाँ गए, तर उहाँकै मान्छे गइसकेका हुनाले उहाँले म केही गर्न सक्दिनँ भन्नुभयो।
ए।
अनि म फर्केँ। तर त्यो घटनाले मलाई एकातिर अलिकति पढाइप्रति वितृष्णा नि भयो, किनभने 10 क्लासदेखि नै म साइन्स पढेर डाक्टर हुन्छु, मेडिकल डाक्टर चिकित्सक भन्ने भएको।
दुखी त बनायो नै स्वाभाविक रूपमा।
र त्यतिखेर काठमाडौँमा टेस्ट परीक्षा हुन्थ्यो यो 10 क्लासको।
हो।
त्यसमा पनि अब जस्तो मभन्दा माथि एकजना मात्रै थिए, यहाँभरिको काठमाडौँभरिको म दोस्रो थिएँ, अरुण सायमी, ठिक भन्नुभयो।
डाक्टर अरुण सायमी।
उनी विश्वनिकेतनमा पढ्थे अनि उनी फर्स्ट थिए। मलाई अहिलेसम्म त्यो चोटले गर्दा नम्बर पनि याद छ, उनको 691 थियो, मेरो 681 थियो। अनि धेरैजना मान्छेले चाहिँ डाक्टर हुन्छ, अब यो साइन्स पढ्यो भने त राम्रो हुन्छ भने म साइन्स नै पढेँ।
हो।
अनि म त्रिचन्द्र पढ्ने, उहाँ चाहिँ नि उसमा अस्कलमा पढ्नुहुन्थ्यो। अनि त्यो तोडले म अलिकति ऊ पनि भएँ र त्यसपछि मैले भइगयो यस्तै हो नेपालमा, अब आफ्नो मान्छे पठाएर मलाई नाम काटे, कम्तीमा नाम निक्लेको मान्छे आउनुपर्ने नि, मलाई अलिकति पर्खिदिए भए हुन्थ्यो अथवा अलिकति मलाई अर्को भए पनि चान्स दिए भए हुन्थ्यो भन्ने वितृष्णा, एक दिन मात्रै ढिलो भन्ने लाग्यो।
एक दिन नै ढिलो भएको थियो होइन?
अनि त्यसपछि म बिस्तारै अलिकति त्यतिखेर चलेको युवाहरूको जोसमा अगाडि बढेको नेपालको राजनीतिक आन्दोलनमा पनि लागेँ होइन। करिब करिब 8-9 वर्ष बिताएँ अन्डरग्राउन्ड भएर। अनि त्यहाँबाट अब यस्तै हो, पोलिटिक्स पनि खालि टाठा बाठा अगाडि बढेकालाई हुने फाइदा हुने रहेछ, यसमा ज्ञान पनि नहुने। हुन त त्यसले गर्दा मैले नेपाली जनताको स्तर, किनभने म त्यति गरिब थिइनँ, हाम्रो परिवार करिब करिब निम्न मध्यम खालको थियो, त्यसले गर्दा म धेरै दुःखको कुरा जान्दैन थिएँ।
हो।
तर त्यो काम गर्दाखेरि, राजनीति गर्दाखेरि चाहिँ मैले दुःख भन्ने कुराको पराकाष्ठा देखेँ होइन। मान्छे खान नपाएका हो बुझ्यो होइन।
वास्तविकता के रहेछ भन्ने कुरो बस्ती बस्तीमा गएर बुझियो नि त त्यो बेलामा होइन?
यी काठमाडौँ उपत्यकाकै म तामाङ बस्तीदेखि लिएर गाउँ गाउँमा गएँ। अनि पश्चिमतिरको मेरो जिम्मा थियो, म पश्चिम गएँ। अब दुई छाक खान नपाउने मान्छे रहेछन् मेरो नेपालमा, हेर्नुहोस् है।
है।
म आफै जस कहाँ लुकी लुकी जान्थेँ ती मान्छेहरूको घरमा गएर खानेकुरा नभएर जङ्गलबाट पालुवा भएका भर्खर उम्रेका पातहरूको सबै लिएर आएर गाईको खोले बनाएर चाहिँ उमालेर त्यही खाएको छु मैले। त्यो मैले पनि त्यो पराकाष्ठा हेर्नुहोस् त, जङ्गलको पालुवा खानुपर्ने कति गरिबी छ हेर्नुहोस् त।
आफूले पनि है।
अनि कतिजनाकोमा त करिब भनौँ न उनको पुरा सम्पत्ति भनेकै 2 माना 3 माना चामल हुँदाखेरि त्यो चामल थोरै हालेर त्यस्तै ऊहरू पालुवाहरू राखेर अनि खोले बनाएर खोले पिउने, कति गरिबी छ हेर्नुहोस् त।
त्यो सबै देख्नुभयो, आफैले भोग्नु पनि भयो।
सबै आफैले भोगेँ, आफैले देखेँ। म बसेकै घरमा त्यस्ता थिए। महिलाहरू त्यो काम सताइएर, जमिनदारहरूबाट सताइएर, काम जोताइएर 11 दिनपछि सुत्केरी भएको 11 दिनमा काम जोताउँदाखेरि लुगाभरि रगत चुहिएका महिलाहरू, नजाउँ मालिकले निकाल्छ, हेर्नुहोस् त, खान पाइँदैन।
खान पाइँदैन।
त्यो सारा विवशता हुँदा हुँदा तपाईँलाई अनौठो लाग्ला, कुनै कुनै गाउँमा त त्यहाँ ठुला जमिनदारहरू होइन, घरानिया राणाहरू, शाहहरू अथवा ती बाहुन छेत्री जुनसुकै हुन सक्छन्, तर त्यहाँ राज्य जमाएर बसेका जसलाई राजा पनि भन्थे, गाउँ गाउँका राजा। तपाईँलाई सुन्दाखेरि अनौठो लाग्ला, त्यो गाउँमा बिहा गरेर भित्र्याइएका केटीहरू एक हप्ता मालिक कहाँ बस्नुपर्ने, त्यस्तो पनि देखेँ।
त्यस्तो पनि देख्नुभयो
र तिनै मेरा साथी भए र तिनीहरूले नै विद्रोह गरे।
पश्चिम नेपालमा। नेपालमा विद्रोह त्यसै सुरु भएको छैन नि त, अन्याय धेरै भएको छ।
भएको छैन। यति अन्याय छ। अब तपाईँ विचार गर्नुहोस् त, एउटा केटाले अथवा एउटा युवाले बिहा गरेर ल्याएकी आफ्नी परमप्रिय श्रीमतीलाई एक हप्ता बिहा गरेर गाउँमा ल्याएकै दिनदेखि एक हप्ता मालिक कहाँ राख्नु पर्ने। अनि त्यो महिलाको पीडा हेर्नुहोस् र त्यो लोग्नेले भोग्नुपर्ने मानसिक चिन्ता हेर्नुहोस्, आफ्नी श्रीमती अर्कालाई चढाउनु पर्ने। यस्तो सबै देखेपछि मलाई एउटा मजा चाहिँ के भयो भने म वास्तवमा नेपाललाई चिन्न सक्ने भएँ कि त्यतिखेरको अवस्थामा।
अब मैले बोलेको आवाज त्यो वास्तविक मान्छेहरूको, जनताहरूको आवाज हुने भयो भन्ने कन्फिडेन्स चाहिँ भयो है।
हो हो।
अनि त राजनीति छोडेर यता फेरि विज्ञानतिर।
अनि त्यसपछि अब राजनीतिमा नेपालमा पहिला म चाहिँ यसरी भन्छु, पहिला राजनीतिमा सायद इमान्दारिता बढी थियो, साँच्चीकै गरिबको लागि काम गर्ने गरिबकै लागि काम गर्थे र प्रजातन्त्रको लागि काम गर्ने प्रजातन्त्रकै लागि काम गर्थे। तर पछिल्लो खेप जनमत सङ्ग्रहपछि त्यो बिस्तारै स्खलित हुँदै आयो र अहिले बहुदल र सङ्घीयता भन्ने नाममा त तपाईँ कसलाई देख्नुहुन्छ भन्नुहोस् त? इमान भएको राजनीतिज्ञ देख्नै मुस्किल पर्यो।
त्यसपछि राजनीति छोड्नुभयो यहाँले।
अनि मलाई पनि दिक्क लाग्यो, त्योभन्दा राम्रो त म पढ्छु, किनभने म हिजो पनि पढ्ने हो, आज पनि पढ्छु भनेर पढ्न थालेँ। मेरो दुईवटा बाबुहरू लुसुन र पावेल जन्मिसकेपछि म बल्ल बिएससी कम्प्लिट गरेर त्यतिखेर त मैले त बुर्जुवा शिक्षा बहिष्कार भनेर हिँडेको मान्छे हो नि त।
ए त्यसपछि है यहाँको लुसुन र पावेल भन्नु यहाँको इन्ट्रेस्टिङ छ नि त कुरा।
हजुर
अहिले यहाँको जेठो छोरा लुसुन जो जापानमा हुनुहुन्छ, जुन युनिभर्सिटीले यहाँलाई त्यो बेला एडमिसन दिएन, अहिले त्यही उहाँ पढाउनुहुन्छ,
हजुर हजुर। अनि त्यो मात्रै होइन, त्यो लुसुन शतवार्षिकीमा जन्मिएको हुनाले मैले लुसुन राखेँ र मैले जुन छात्रवृत्ति पाएर घुमाएँ त्यही छात्रवृत्तिमा गएर मेरो छोरो अहिले अब जापानको दोस्रो तेस्रो तहको त्यति उपल्लो तहको अब न्युरो सर्जन छ र उसले पढाउने मात्रै होइन, नेपालीहरूको लागि फ्रीमा स्वास्थ्य सेवा गर्छ त्यहाँ जापानमा रहेका नेपालीहरूको।
लुसुन राख्नुभयो है।
एकताका ऊ त्यो जापानमा रहेका विद्यार्थीहरूको अध्यक्ष पनि भएको थियो। र त्यो मात्रै होइन, उसले लेखेको गीत ओसाका युनिभर्सिटीको एन्थेम भएको छ।
बाफ्रे है। एकजना पिताको लागि, माता पिताको लागि आफ्नो छोराको यो लेभलको सफलता देख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ
मलाई आनन्द लाग्छ। तर मेरो छोरो जहिले पनि के भन्छ भने बाउ ठुलो भएपछि छोरो अगाडि बढ्न गाह्रो हुँदो रहेछ भन्छ। किनभने उसलाई भेट्ने हरेक प्रोफेसरले फलानु प्रोफेसर चिन्छौ भनेर मेरो नाम लिँदो रहेछन् कि, किनभने जापानमा म पढाउन नि गएँ।
है? होइन, यदि उहाँ त्यो लेभलमा हुनुहुन्थ्यो भने त ठुलो कुरो हुन्थ्यो, उहाँको आफ्नै परिचय भएको हुनाले गर्दा त्यहाँनिर समस्या।
हो हो, केही छैन।
तर केही छैन बाउ छोरा बिचमा। अनि अर्को कुरा पनि छ नि त, जेठो छोराको नाम लुसुनको शतवार्षिकमा जन्मिनु भएको हुनाले लुसुन राख्नुभयो, चिनिया साहित्यकार।
हो हो, पावेल राखे।
कान्छो छोराको नाम चाहिँ यहाँले पावेल राख्नुभयो। संसारमा अत्यन्तै प्रसिद्ध आमा उपन्यास जो माक्सिम गोर्कीको हो, त्यो मैले पनि पढेको छु, त्यसको दुईवटा छोरामध्ये कान्छो छोरा पावेल होइन, त्यो मुख्य पात्र आमाको छोरामध्ये, त्यही भएर राख्नुभयो, त्यहाँबाट प्रभावित भएर।
हो हजुर, हो हो हो। त्यति मात्रै होइन, त्यसको पछाडि मेरो पनि म्याडमसँग, मेरो पनि श्रीमतीसँग, अझ म अचेल त बाहुनी भन्छु, किनभने सबैले आफ्नो आफ्नो जात भने हुनाले मेरो श्रीमतीलाई पनि म बाहुनी, मेरी बाहुनी भन्छु।
पहिला पहिला त चलन पनि थियो नि त।
अनि बाहुनीलाई के भन्यो भने केटाकेटी त दुई तिनवटा भएकै राम्रो, किनभने अब रोग ब्याध लाग्न सक्छ, के हुन्छ, घट्न सक्छन् भनेको मेरो बाहुनीले मानिन, होइन अब हुन्छ भने अन्तिम हुन्छ भने। अनि मलाई के थाहा थियो भने रसियनहरूले आफ्नो प्यारो होइन उत्साही खालको र हेर्दाखेरि सुकुमार राम्रो छोराको नाम, कान्छो छोराको नाम पावेल राख्छन्। उही यता हाम्रो पनि तामाङहरूले कसले पासाङ भन्ने त्यस्तो राखे जस्तै। अनि मलाई ला उसै म छोरो जन्म्यो भने ऊ राख्छु है त, के अरे पावेल राख्छु।
पावेल।
भन्ने हाम्रो सल्लाह भयो। त्यसपछि जन्मिन पनि छोरै जन्मियो।
यहाँको बिहेमा 3800 रुपियाँ खर्च भएको थियो होइन?
ए तपाईँलाई त सबै थाहा रहेछ मेरो। हो, त्यतिखेर हामीहरू चाहिँ नि अब त्यो राजनीतिक प्रभाव पनि थियो। मेरो श्रीमती पनि त्यस्तै परिवारबाट आएको हो।
हो,
हुन त ऊ मभन्दा अलिकति माथिल्लो आर्थिक अवस्था र हजुर
सभासद पनि हुनुभयो नि त उहाँ त होइन? सभासद पनि, संविधान सभा सदस्य पनि हुनुभयो नि उहाँ त।
पछि हुनुभयो। अनि पहिला चाहिँ नि अब थियो, तर उहाँको दाईसँग मेरो दोस्ती थियो, गोविन्द गजुरेल, गत वर्ष नै बित्नुभयो अचानक। अनि उहाँले नै के भन्नुभयो भने बाहुनकी पनि छोरी, अब मैले चाहिँ के राखेको थिएँ भने म घरै बसेर राजनीति गर्ने अथवा काम गर्ने हो भने बाहुन नै बिहे गर्छु भनेर खोज्दै हिँडेको। अब मैले गजुरेल परिवारमा त्यो पनि कान्छी मान्छे अनि पढे लेखेकी, अब स्कुल टिचर हो त्यो बेलामा। अनि पछिबाट चाहिँ नि हाम्रो कुराकानी चल्यो, 15 मिनट जति हामी बोल्यौँ, कुरा गऱ्यौँ बिहा गर्नु अगाडि।
ए ए हजुर, अनि बिहे भयो।
अनि त्यसपछि त्यो बिहामा पनि बडा अनौठो छ।
तर डाक्टर साहब
उहाँको दाइले चाहिँ नि मलाई कुरा गर्न भनेर छोड्नु हो। मैले सोधेँ, तपाईँ बिहा गरिसकेपछि पढ्नुहुन्छ कि राजनीति गर्नुहुन्छ कि समाजसेवा के गर्नुहुन्छ भनेको, पढ्न त पढ्ने हो भन्नुभयो। अनि बिहा गर्ने मन छ कि छैन त भने, अनि बोल्नु भएन।
पुरै इन्टरभ्यू लिनुभएछ त।
मैले बाटो हिँड्दै इन्टरभ्यू लिएँ, अनि एकछिनपछि बोल्नु भएन। अनि मैले भने मसँग नबोल्ने हो भने मसँग हिँड्या के फाइदा, मान्छे देख्ने मान्छेले मात्र बेकार शङ्का गर्छन्, तपाईँ जानुहोस् भने के। उसलाई चाहिँ नि सबभन्दा मन परेछ त्यो केटी हेरेर आएको मान्छे उल्टो रिसाउँछ भनेपछि यो मान्छे चाहिँ नि अलिक प्रष्ट रहेछ भनेर उसलाई मन परेछ।
मनको सफा छ होइन?
अनि हाम्रो बिहा भयो।
तर डाक्टर साहब बिहेकै दिन सासु आमालाई रुवाइदिनु भयो नि त हजुरले, गोडा धुनै दिनु भएन।
ए तपाईँलाई त मेरो धेरै थाहा रहेछ। अब बिहाको दिन कस्तो भयो भन्नु होला भने अब म त एकदम सामान्य गर्ने, मैले जाने के हो भने रातो चिज चाहिन्छ बिहेमा अनि रातो जुत्ता चाहिन्छ भनेर उसमा इन्द्रचोक गएर एउटा त्यो कपडाको जुत्ता रातो किनेर ल्याएँ। अनि त्यहाँबाट औँठी सौँठी केही लाउनुपर्छ कि भनेर आमालाई सोधेँ, औँठी त पर्छ भन्नु, उसले ल्याउनु नि त तपाईँको भनेर आमाको लिएँ।
ए
अनि एउटा मिनी बस सानो खालको माइक्रो बस रिजर्भ गरेको। अनि त्यसपछि पण्डितजीले दिएको दक्षिणा सक्षिणा गर्दा सबै गर्दा 3842 अथवा 3800 यस्तै रुपियाँ खर्च भएछ। अनि म गएँ। अनि गएपछि त अब त्यहाँ सबै कार्पेट ओछ्याएको ठाउँमा अब खुट्टा धुने बेला भयो भनेर उनीहरूले सबैले भने। अनि मैले भने तपाईँलाई खानै मन लाग्छ खुट्टा धोएको पानी भने म एक वर्ष लगाएर दसैँमा आउँदाखेरि त्यो मोजा ल्याइदिन्छु, पानीमा चोपलेर जसलाई खान मन लाग्छ खानुहोस्, अहिले चाहिँ नि हुँदैन भने कि मैले। अनि त्यसो भनिसकेपछि अनि मेरो कान्छो ससुरा चाहिँ नि अलि प्रजातान्त्रिक हुनुहुन्थ्यो, ओ अहिलेको बिहा यस्तै हो भनेर थपडी बजाउनु भयो। अनि मेरो हात धुनुभयो। अनि हात धोएपछि मेरो सासु आमा चाहिँ नि रुनुभयो, अब कान्छी छोरीको खुट्टा नि धुन पाइनँ भनेर।
त्यो बेलामा खुट्टा धुन नपाउने छोरी दिने ज्वाइँलाई भनेपछि त त्यो त अनि अनौठो हुन्थ्यो नि त, अहिले जस्तो कहाँ हो त।
ओहो, घरमा भूकम्प गएको थियो, भूकम्प।
अनि अनि
उहाँ ससुरालाई त नभेटेसम्म उहाँले के भन्नुभएछ भने कहाँ लर छोरी वैरी आयो बहिनी, यो गोविन्दले गर्नु गर्यो, लौ न बुझ को हो चालिसे भने भनेर। अनि
पछि के भन्नु सासु आमाले? पछि बुझ्दै गएपछि, ज्वाइँलाई चिन्दै गएपछि, जाने भएपछि त्यो कुरा सम्झिँदाखेरि
आमै हाम्रो ससुरा कोहीसँग नदब्ने पण्डित, घोडा चढेर हिँड्ने त्यत्रो फुर्ती भएको मान्छे मसँग कुरा गरिसकेपछि भगवानै पाइएछ भन्नुभएछ।
यो राम्रो कुरा हो नि त
अनि त्यसपछि त्योभन्दा नि राम्रो कुरा चाहिँ नि मैले बेला बेला चिठी पठाउँथेँ कि, अनि उसलाई बुवालाई चिठी पठाउँथेँ, जनकको बुवालाई चिठी पठाउँथेँ। उहाँले त्यो बिरामी भएपछि मेरो चिठी जति बटुलेर सिरानमा राखेर आउने जानीलाई देखाउनु हुँदो रहेछ।
है। ओहो, त्यो हो नि त माया प्रेम भने, विश्वास भने। डाक्टर साहब, अब जीवनका केही हामीले व्यक्तिगत कुराहरू गऱ्यौँ है।
हजुर
हरेक मान्छेको जीवनमा केही व्यक्तिगत, केही सामाजिक, केही व्यावसायिक पाटाहरू हुन्छन् होइन। यहाँको यो आफ्नो अध्ययनको पाटोको कुरा गरौँ। यहाँको मुख्य अध्ययन त बाँदर होइन, बाँदरको कुरा त एकदम इन्ट्रेस्टिङ छ, हामीले गर्नु छ होइन।
हजुर हजुर
त्योभन्दा अगाडि अलिकति समग्र एनिमलकै कुरा गरौँ, प्राणी जगतकै यहाँले गरेको अध्ययनको कुरा गरौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धेरै पुरस्कार पाउनुभयो, धेरै देशमा गएर प्राध्यापन पनि गर्नुभयो, अहिले पनि भिजिटिङ प्रोफेसरको रूपमा जानुहुन्छ होइन।
गरेँ। हो हो।
अहिले अस्ति त्यो ब्रेन ह्यामरेज भएपछि अलि जान छोड्नुभयो, 4-5 वर्ष होइन?
ब्रेन ह्यामरेज भएपछि एकचोटि गएँ क्योटो युनिभर्सिटी।
ए हजुर,
त्यो क्योटो युनिभर्सिटीमा गएर मैले पढाउन थालेको केही दिनपछि नै म हिँड्नै सकिनँ। अनि पछि औषधिहरू गर्न भनेर हस्पिटल जाँदाखेरि मेरो त ब्रेन हेमोरेज होइन, मेरो ब्रेन सक हो, दिमाग एकैचोटि बन्द, जसरी बिजुली जाँदाखेरि लाइट बन्द हुन्छ नि, अफ।
ए पुरै अफ, 14 घन्टा बेहोस हुनुभयो।
म 14 घन्टा बेहोस भएको र चलहल नभइसकेपछि, होस नभएपछि अब नातागोता आइरहेका मान्छेहरूले चाहिँ नि अब बाँच्दैन होला भनेर अन्तिम तयारी गर्दै थिए।
हो,
तर म जुरुक्कै उठेँ, सरप्राइज भयो।
सरप्राइज भयो, मिराकल भयो होइन।
हो
त्यसमा 33%को मृत्यु हुन्छ, 33% फुल प्यारालाइज, 33% सेमी प्यारालाइज हुने।
हो, ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। हो
तर हजुर त्यो मिराकल भएको व्यक्तिमा पर्नुभयो।
हो, जस्तो 33%मा कम्तीमा एकातिर पक्षघात हुनुपर्ने, मेरो चाहिँ नि भएको छैन। ठाउँ ठाउँमा नसाहरू अलिअलि बिग्रिएका छन्। अब जस्तो यो हातले धेरै काम गर्दा, म दाहिने हातको हो, मेरो लेखाइ हो सबै, तर अहिले म सबै औँलाले लेख्न सक्दिनँ, एउटा औँलाले टाइप गर्छु।
ए होइन, जे भए पनि हामीले यसरी देख्न पायौँ, कुरा गर्न पायौँ।
अनि हजुर
यो देशले एउटा नत्र भने एकदम सम्पत्ति गुमाउँथ्यो नि त, त्यो त परेन नि त। अहिले त फेरि हजुरको त लेखन बढी छ, लेख्नुहुन्छ होइन, ज्येष्ठ नागरिकको लागि लेख्नुहुन्छ।
हजुर हजुर हो
यो एउटै व्यक्तिले कति धेरै भ्याउन सक्छ भन्ने क्वेसन पनि हुनसक्छ। तर अब त्यो एनिमल साइन्सकै कुरा गरौँ।
हजुर
यहाँले पढेपछि देशका एउटा हुम्ला बाहेक सबै जिल्ला पुग्नुभयो हिँडेरै है।
हो हो हो
ती स्मरणहरू क्या, यति धेरै जनावरको बारेमा बुझ्नुभयो, हिँड्नुभयो, कति ठाउँमा जङ्गलमा रात पऱ्यो होला, कति भोकै भयो होला, कति के भयो होला होइन, एकदम बिर्सन नसक्ने घटनाहरू क्या।
हो हो हो। अब थुप्रै छन्, अब कुन आयामबाट सुरु गर्ने। जस्तो तपाईँलाई सुरुमा म बाँदरमा PhD गर्दाखेरि फिल्ड वर्क गर्दा म बाँदरमा हिँडिरहेको त्यो जङ्गल जङ्गल डुलिरहेको कुरा कसैले पत्याउँदैन थियो कि। म चितवनको रामनगर गाउँमा बस्थेँ, अहिले त बजार बन्यो, त्यो देवघाटको पूर्वपट्टिको गाउँ हो, हाइवेको नजिक। र हाइवेभन्दा पारिपट्टि म चाहिँ नि बाँदरको लागि अध्ययन गर्न जान्थेँ। र त्यो अध्ययन पनि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हो, त्यसलाई सिफ्ट मिलाउँथ्यौँ। अनि जाडो महिनामा 7:30 8 बजीदेखि बेलुका 4 बजीसम्म। अब त्यो क्रममा के भयो भने त्यहाँ त बिचरा निम्न स्तरका मान्छेहरू अनि अब भनौँ न दुःख पाएका मान्छेहरू, दाउरा खोज्न आउनेहरू प्रशस्त भेटिन्थे। अनि कहिलेकाहीँ त्यो दाउरा खोज्न आउने केटीहरूले गीत गाएर मलाई छनक हान्थे कि तिमीले यो बाँदर हेर्न हिँड्या हो कि हामीलाई हेर्न हिँड्या हो।
शङ्का त हुने भयो,
अनि गीत गाउँथे, रनननन गीत गाएर जङ्गलै उ गर्थे। अनि मलाई एक किसिमले बडा अप्ठ्यारो पनि लाग्थ्यो। अनि अर्को चाहिँ नि म चुप लाएर वास्तै नगरेर हिँडेपछि
किनभने लक्ष्य एकातिर छ होइन।
अनि उनीहरू चाहिँ नि कहिलेकाहीँ नजिक आएर पानी छ सर भन्दै आउँथे कि, अनि छ यति मात्रै छ, मलाई चाहिन्छ है, तपाईँ थोरै खानुहोस् भन्थे। अनि खाजा छैन भन्थे, जसरी पनि मसँग नजिक हुन खोज्ने कि।
नजिक हुन खोज्ने।
अनि एक दुईजना त्यस्तो महिलाहरूले, युवतीहरूले मेरो असिस्टेन्ट मार्फत प्रस्ताव पनि राख्नुभएछ। अनि फेरि सुरुमा जाँदाखेरि त तपाईँलाई छक्क लाग्ला, रामनगरमा म बस्न जाँदा मेरो दारी अहिलेको त सेतो भयो यति, तर यति कालो दारी यति लामो थियो।
कालो दारी थियो।
अब म सामान्य नेपालीको हाइटभन्दा अलगै छु होइन, सामान्य गाउँ गोरो छु। अनि त्यहाँ चाहिँ नि मेरा जर्मन साथीहरू बस्थे, सबैले मलाई पनि जर्मन भने, हेर्नुहोस् है, ए जर्मन बाई बाई भन्थे केटकेटीहरू।
ए
अनि मलाई बडा दिक्क लाग्यो, यो मेरै देशमा मलाई विदेशी भन्न थाले भनेर। मैले त्यहाँ के गरेँ भनेदेखि म बस्ने कोठाको नजिक त्यो कोठाको दुईवटा झ्याल थिए, एउटा झ्यालमा आएर एउटा सानो बच्चा, यत्रो यत्रो सानो बच्चा हेरिरहन्थ्यो कि म आएपछि, म नआउन्जेल आउँदो रहेछ, म कोठामा आइपुगेपछि त्यो चाहिँ नि आउँदो रहेछ। अनि पछि एक दिन मैले सोधेँ, बाबु तैँले के हेरेको भन् त भनेर सोधेँ। सोधेको त पढेको हेरेको भने। किन त पढ्दैनस् भने, पढ्दैन, हामीले त खानै पाउँदैनौँ, भात छैन भन्यो।
ओहो।
अनि मैले भोलिपल्ट चाहिँ के गरेँ, ल हिँड तेरो घर जान्छु भनेको त त्यो जङ्गलकै छेउमा स्याउलाले बनाएको छाप्रोमा बस्ने एकजना विश्वकर्मा थिए। अनि गएको त त्यो विश्वकर्माका दम्पति, त्यो दुइटै जोडीहरू तर्सेर यो बच्चियाले के गर्यो भनेर छोरोले पो पिट्न थाले। अनि मैले होइन नि नपिट्नुहोस्, किन भने, होइन हजुर केही बदमासी गरेको कि हजुर यहाँ आउनुभयो बदमासी गरेको होइन, मैले बुझ्न आएको यो केटाले मैले लेखपढ गरेको कोठामा बसेर डाटा सङ्कलन गरेर ल्याएको सारेको हेरिरहन्छ। के गर्नु हजुर, गरिबको परियो, अब महिनाभरिमा एउटा दुईवटा खुकुरी बनाएर म बल्ल बल्ल बेच्छु, अब त्यसले खान पुग्दैन, अनि कहिले ज्याला गर्न जान्छु, अनि यो चाहिँ नि पढ्न जान्छु भन्छ, मैले कहाँबाट गर्ने भन्नुहोस् त भने। अनि मैले उनीहरूकै अगाडि त्यो बाबुलाई सोधेँ, बाबु तँलाई पढ्न मन छ?
कस्तो दर्दनाक है।
मलाई पढ्न मन छ, कलम र कापी भए हुन्छ।
झोला दिनुहुन्छ भन्छ। मलाई त यस्तो मनमा गड्यो। अनि मैले तुरुन्तै चाहिँ नि नारायणघाट पठाएर मेरो असिस्टेन्टलाई कापीहरू कलम ल्याइदिएँ, एउटा झोला ल्याइदिएँ। अनि त्यो स्कुलमा उयो अरू स्कुलको जस्तै निलो खालको के अरे आकाशी निलो कमिज र निलो अर्को प्यान्ट थियो।
हो, प्रायः त्यही थियो।
मैले काठमाडौँ आएर चाहिँ नि बाहुनीसँग गफ गरेँ, यस्तो यस्तो मान्छे भेटेँ, म त सहयोग गरौँ जस्तो लाग्यो, गर्नुहोस् नि त उसले। अनि के लुगा चाहिन्छ भनेर उसैले लुगा कम्तीमा 3 जोरको लागि भनेर ल्याइदिएन, यत्रो बच्चा छ भनेर। अनि 3 जोरको लागि कपडा लिएर गएँ। अनि उसलाई गएर स्कुलमा भर्ना गराएँ। भर्ना गराउँदा सबै छक्क पऱ्यो कि, त्यहाँ पनि बाहुन छेत्री अब टिचरहरू हुनुहुन्थ्यो। अनि यसको अभिभावक भने मलाई राख्नुहोस् अभिभावक भने। अनि वर्ष दिनभरिको फी तिर्दिएँ। अनि त्यहाँबाट कापी कलम दिएँ। अब सायद अहिले कति 9-10 क्लास पढेपछि के गर्यो भन्छन्। अब फेरि म चाहिँ धेरै जसो सहयोग त्यो माफले कदाचनवाला के सहयोग गरे पनि नभनिरहने, अब फेरि लोभ लाग्ला मलाई होइन, यस्तो नयाँ मोड गयो त्यो।
जस उनको एउटा जिन्दगीले एउटा नयाँ बाटो त लियो नि त। अनि त त्यो ठाउँमा हुर्केर यो हजुर त्यो बेलामा आयुसिएनमा काम गर्नुहुन्थ्यो?
त्यो अगाडि चाहिँ आयुसिएनमा गर्थेँ म।
ए त्यो अगाडि
आयुसिएनमा काम गर्दाखेरि यो चुरे रेन्जको जनावरहरूबारे अनि मिल्के जलजलेको पान्डा गुराँसे क्षेत्रको पहिला मैले गरेँ हो, त्यहाँ गरेँ।
पाण्डा
अनि सालक र उसको के अरे यो चमेरोको, यो ठुलो चमेरो हुन्छ नि, ठुलो जाइन्ट हो, त्यसको रिसर्च गराउने मै हो।
सालकको पनि गर्नु नि यहाँले? हो, कतिवटा जनावरको गर्नुभयो होला अहिलेसम्म रिसर्च?
अब मैले नगरेको चाहिँ नि बाघको त्यस्तो धेरै गरेको छैन। अनि त्यसपछि यता तलको जनावरमा बाघ र गैँडाको पनि गरेको छैन, किनभने मैले रिसर्च गर्न खोज्दैखेरि जसरी मान्छे हेला गरिएका मान्छेको पक्षमा राजनीति गर्न थालेँ, हेला गरिएको जनावरको पक्षमा राजनीति के अरे यो अध्ययन गर्ने विचार आएको हुनाले बाँदरमा गरेँ। त्यसपछि अरूले पत्ता नलगाएका अथवा अरूले काम नगरेका, त्यसबाट धेरै दाम नआउने, त्यो हुनाले कसैले नछोएका, तर सामान्यदेखि एकदमै रियर भनौँ न दुर्लभ प्राणीहरू समेतमा मैले गरेँ।
हजुर, अब बाँदरको कुरा गरौँ न, होइन?
हजुर,
बाँदरको कुरा त यहाँसँग कुरा चाहिँ गर्नै पर्छ। बाँदर भन्ने जनावर भन्ने बित्तिकै मान्छेलाई रिस उठ्ने, यसले बिगार्छ, यो काम छैन भन्ने खालको एउटा कन्सेप्ट थियो। अब यहाँले भनिहाल्नुभयो बाँदरमा रिसर्च गरेर केही पैसा पनि आउँदैन थियो, होइन?
हो हो
हेला गरेको। अझ पुरुष बाँदर यो सम्बन्धको कुरामा अलि बदमास हुँदो रहेछ क्या हो, अलि रिसर्च गरेर गाह्रो, होइन? अर्को ग्रुपमा जाने लेख्नु भएको छ नि यहाँले, होइन? भनेपछि तर त्यसैमा म रिसर्च गर्छु, त्यसमा नि पुरुष बाँदर पनि गर्छु, होइन? यो हुटुटी कसरी आएर त्यो गर्ने क्रममा आएका केही अप्ठ्याराहरू पनि पक्कै होलान्, त्यो अलिकति भनिदिनु न।
जस्तो च्यालेन्जिङ एउटा प्रतिस्पर्धा अथवा भनौँ कि त्यो चाहिँ नि बडा हैरानी हुने खालको सब्जेक्ट हो कि। अब बाँदरमा चाहिँ नि भाले बाँदर चाहिँ नि प्रायः जसो आफ्नै समूहमा आफ्नै बहिनी, आफ्नै छोरी अथवा आफ्नै आमा, आफ्नै ठुली आमासँग गर्भाधान हुन्छ भन्ने हाम्रो व्याख्या है। हाम्रो व्याख्याको आधारमा उनीहरू हाड नातामा करणी गर्नु हुँदैन भनेर बाँदरले आफ्नो समूह छोड्छ,
ए हाम्रो बुझाइ चाहिँ त्यसले
त्यसो भन्ने हो। तर उनीहरूको बुझाइमा पनि के हो भने
अरू खोजेर अरू खोजेर अन्त जान्छ भने हाम्रो बुझाइ हो, तर वास्तवमा त्यो होइन।
हो होइन, आफ्नो परिवारमा उनीहरूको गर्भाधान प्रक्रिया अगाडि बढ्दैन। जस्तो आफ्नै समूहमा कुनै भाले बाँदर जवान भएपछि, बच्चाबाट किशोर हुँदै जवान भएपछि त्यो भाले बाँदर जुन जवान भइसक्यो उसले आफ्नै बहिनी, ठुलाआमा, सानाआमा, आफ्नै आमा, दिदीहरूसँग गर्भाधान गर्न गयो भने अथवा गर्भाधान गर्न कोसिस मात्रै गर्यो भने त्यो समूहका बुढी बुढी बाँदरहरूले पिट्छन्, यो नचाहिने काम नगर भनेर छ।
त्यो चेत त्यहाँ पनि रहेछ है। ओहो।
त्यो हुनाले मैले एक दुई ठाउँ भने पनि छु कि बाँदरले मान्छेले बदमासी गर्छ, मान्छेले बलात्कार गर्छ, हिजो आज झन् प्रशस्त सुनिन्छ, तर जनावरले हतपति बलात्कार गर्दैन, त्यसमाथि नि बाँदरले त गर्दै गर्दैन। अनि बाँदरमा सिमिल्यारिटी भनेको हाम्रा महिला जस्तै बाँदर पनि महिनावारी हुन्छ, हो, पर सर्छन् उनीहरू नि।
ए हो।
अनि उनीहरूको पनि त्यो पर सरेको चिन्ह भनेको ऊ गर्भाधानको लागि योग्य छ भनेको, हामी पनि त्यही हौँ। तर उनीहरू प्रकृतिमा बसेका हुनाले गर्भाधान गर्ने समय हुन्छ। जसरी आजभन्दा 50, 60 अथवा 100 वर्ष अगाडि हाम्रै देशमा पनि बच्चा जन्मिनेदेखि लिएर बिहा हुनेसम्म सामाजिक रूपले पनि मौसमलाई ध्यान दिएर हुन्थ्यो। जस्तो अब एकदमै काम गर्नुपर्ने कृषि प्रधान देश भएको हुनाले त्यो असार साउनमा बच्चा जन्मिने बहुत कम हुन्छ। पहिलाका मान्छेहरूको जन्मकुण्डली हेर्नुहोस्, बहुत कम। त्यस्तै एकदमै जाडोमा एकदमै नराम्रो वातावरणको बेला पनि जन्मिँदैन।
त्यो सबै
त्यो रिदम भन्छ कि साइकल यस्तो हुन्छ कि मान्छेलाई फुर्सद भएपछि बल्ल प्रेमका कुरा आउँछन्। त्यस्तै बाँदरहरूमा र अरू जनावरमा पनि खानपिनको राम्रो पौल भएको र त्यसबाट उनीहरूले दुःख पाउने समय बितेर ठ्याक्कै सुख पाउने समय आएपछि बल्ल बच्चा हुन्छ। जसरी हिजो आज तपाईँ देख्न सक्नुहुन्छ भँगेराले फागुनतिर बच्चा पाएको देखिन्छ, अहिलेदेखि गुण बनाउँछ।
हो।
किनभने वसन्त ऋतु लागेपछि उनीहरूले खानेकुरा पाउँछन्। खानेकुरा पाउँदा कसलाई फाइदा भन्दा आमालाई फाइदा, नत्र त उसले कति कष्ट गरेर बच्चा जन्माएको हुन्छ, अन्डा कोरालेको हुन्छ, कति दिन ओथारो बसिया हुन्छ, त्यसको क्षतिपूर्ति कसरी गर्ने? त्यही हुनाले महिलाहरू पनि हाम्रा महिलाको जस्तै, जस्तो हाम्रा महिलाहरू नि गर्भवती भइसकेपछि घरमा गरिबकै घरमा पनि केही नसके एउटा कुखुरा राखौँ, सुत्केरीलाई खुवाउनुपर्छ भन्छ नि।
त्यो हुन्छ नि, त्यो छ नि।
हो, यो मानसिकता प्राकृतिक रूपमै जनावरमा पाइन्छ। त्यसले गर्दाखेरि बाँदरमा भालेले आफ्नो समूह छोड्छ तर पोथीले छोड्दैन। मातृवंश नछोड्ने पोथी हो। त्यो हुनाले त्यो पोथीहरूको लाइन चाहिँ नि लगातार हुन्छ, भालेको हुँदैन, भाले अन्त जान्छ।
हुँदैन। हजुर। यहाँको रिसर्चले भनेअनुसार नेपालमा बढीमा 1 लाख बाँदर छन्, होइन?
त्यस्तै होला, किनभने यो सबै गन्न सकिएन।
सकिएन।
मैले गन्न त आफ्नो अरू कामको बेलामा म EIAहरूमा थुप्रै हिँडेँ, नेपालका सबै नदी प्रणालीमा गएँ। त्यो बेलामा गनेका सबै जोडजाड गर्दाखेरि पनि अब यो लङ्गुर बाँदर, लामो पुच्छर भएका बाँदरहरू करिब 1 लाख होलान्, राता बाँदरहरू 1.5-2 लाख होलान्। अर्को हाम्रो चाहिँ नि संरक्षित बाँदर छ, त्यसलाई पहरे बाँदर भन्छु म, र त्यही नाम स्थापित भएको छ, पहिला आसामिज भन्थे। अनि त्यो बाँदर चाहिँ थोरै छ एकदमै, हेर्दाखेरि रातो बाँदर जस्तै, तर त्यो चाहिँ नि अलिक कालो खालको हुन्छ। त्यसको यो पछाडि पृष्ठभागमा यहाँ रातो बाँदरको जस्तो रातो हुँदैन, र मुख पनि त्यसको अलि यो मङ्गोल आकारको हुन्छ, आँखा टुप्प परेको, नाकमा कालो कालो भएको हुन्छ।
ए
यसलाई एकदम काठमाडौँका मान्छेले हेर्न जानुहुन्छ भने बालाजीको 22 धारामा राता बाँदर छन्। त्योभन्दा माथि जानुहोस् आर्मी ब्यारेक र त्यो निकुञ्ज छिर्ने ठाउँनेरि मास्तिरपट्टि चाहिँ नि करिब करिब 35वटा त्यहाँ छन्। अनि त्यसपछि अरू गरेर 100-150 जति बाँदर त्यहाँ छन्, त्यहाँ पहरे बाँदर छन्।
त्यहाँ छन् है। पशुपतिमा कति बाँदर छन् डाक्टर साहब?
पशुपतिमा यस्तो छ, पशुपतिमा मान्छेहरूले यो बाँदरको कुरामा के अनौठो लाग्छ मलाई भने दुई चारवटा बाँदर आएपछि हुल आएको, संयौँ आएको भनिन्छ, तर त्यस्तो होइन।
हो।
बाँदरको मैले देखेको आजसम्मको सबभन्दा ठुलो समूह एउटा समूह, त्यो भनेको स्वयम्भूको त्यो पाउ भन्छन् अगाडिपट्टि फ्रन्ट इस्ट साइड होइन, पूर्वी क्षेत्रमा, त्यहाँ 79वटा थिए एउटा ग्रुपमा।
जम्मा सबभन्दा धेरै भनेको।
एउटा ग्रुप त्यो हाम्रो जस्तै हो कि, जस्तो हरेक जातमा अहिले नेपालमा हरेक जातका मान्छे भनेर छुट्याउँछन्। हुन त हामी सबै एउटै मान्छे हौँ। अब होमो स्यापिन्स स्यापिन्स अर्थात् हामी वैज्ञानिक हिसाबले बाहुन छेत्री, यो नेवार, कामी, विश्वकर्मा, चर्मकार भन्ने नै हुँदैन, सबै एउटै जात हौँ।
हो हो।
त्यो त्यस्तै सबै बाँदर, त्यो राता बाँदर एउटै जात हुन्, तर तिनीहरूको बिचमा हाम्रो यहाँ भएको जस्तै परिवार परिवार हुन्छ के। जस्तो पशुपतिमा गौशाला नेरी बस्ने एउटा ग्रुप छ 15वटाको, अनि मन्दिरको वरिपरि बस्ने छ करिब 60-65को, अनि उता श्लेषमान्तक वनतिर बस्ने छ करिब 40वटाको। यस्तो गर्दै गर्दै टोटल मैले गनेको धेरै वर्ष गनेँ, अब त दिक्क पनि लाग्यो कति गन्नु भनेर। हरेक वर्ष बच्चा पाउँदा र निख्रिँदा गन्दाखेरि मैले 450देखि 500वटा त्यति हो
पशुपतिमा त्यति हो। होइन, हामी त बाँदर सबै उस्तै देख्छौँ, डाक्टर साहब चिन्नुहुन्छ तिनलाई?
चिन्छु। जसरी हामी मान्छेले एकले अर्कालाई कसरी चिन्छ, मैले तपाईँलाई कसरी चिनेँ, जस्तो अहिले आउनासाथ तपाईँलाई स्टुडियो बाहिर ए दिपकजी भनिहालेँ नि त, हो, जसरी मैले चिनेँ तपाईँलाई त्यस्तै हामी बाँदरलाई ध्यान दिएर हेऱ्यौँ भने हामी चिन्छौँ। जस्तो तपाईँलाई एकदम सरल उदाहरण दिन्छु, तपाईँको गाई यदि गाउँमा हुर्किया हो भने तपाईँको गाई र अर्काको गाई कसरी चिन्नुहुन्छ होइन?
चिनिन्छ। हो।
एउटै कालै रङको भए पनि अथवा सेतै रङको भए पनि आफ्नो गाई चिनिन्छ।
है।
हो, त्यस्तै हामीले समग्रमा हेर्छौँ के, जस्तो अहिले मैले तपाईँलाई चिन्नु र तपाईँले मलाई चिन्नुमा हाम्रो समग्र आकृति दिमागमा पर्छ के, अनि मेरो यो फलाना जस्तो
हामीले विदेशीहरूलाई देख्दाखेरि उस्तै उस्तै लाग्छ नि, त्यस्तै होला होइन?
हो। पहिला पहिला विदेशीहरूलाई देख्दा उस्तै लाग्थ्यो, तर म अचेल छुट्याउन सक्छु र नेपालका धेरै मान्छेले, किनभने पहिला पहिला आउँदाखेरि के हुन्थ्यो भन्नु होला नि, विदेशी आएको उस्तै लाग्थ्यो होइन।
हो। डाक्टर साहब, यो बाँदरको रिसर्च गर्दै जाँदाखेरि या जङ्गली जनावरको रिसर्च गर्दै जाँदाखेरि कति ठाउँमा अप्ठ्यारो परेको, उनीहरूले एट्याक गरेको छैन?
मलाई एट्याक गरेको छैन, तर म डराएको छु। र त्यस्तो घटना एक दुईवटा त बडा खतरनाक छ। जस्तो चितवनमा काम गर्दाखेरि म बसेर चुपो लाएर लेख्ने हो होइन, बाँदरले के गर्यो, भालेले के गर्यो, पोथीले के गर्यो भनेर। त्यो क्रममा के भइदियो भने दारा यति उठेको भाले बँदेल आयो नजिक घोक घोक गर्दै। अनि मेरो हजुरबा त अब त्यो राणाकालमा शिकारमा पनि जाने, अनि उहाँले भन्नुहुन्थ्यो तँ जङ्गलमा काम गर्न लागिस्, बाघसँग बरु नडराए हुन्छ तर बँदेलसँग होस गर्नु है।
बँदेलसँग चाहिँ हो।
बँदेलले त गोली छुट्दाखेरि बिचमा लाग्छ त्यो बँदेललाई, त्यस्तो फास्ट आउँछ। अझ दारा भएको भाले त खत्तम हुन्छ, एकदमै खतरनाक हुन्छ भन्नुभएको थियो। मैले त्यो सम्झिनासाथ मेरो लुगा निथ्रुक्कै भिज्यो।
सातो बुद्लो उड्यो।
मलाई लाग्यो कि अब मेरो आज अन्तिम दिन रहेछ जङ्गलमा। तर हेर्नुहोस् है, अटोमेटिक भन्छ नि यो स्वचालित नर्भ, स्वचालित स्नायुले काम गरे। मैले त हात बिस्तार लगाएर मेरो झोलाबाट क्यामेरा निकालिछु कि, त्यो पछि मात्रै मैले होस गरेँ। क्यामेरा निकालेर अनि मैले त्यो जङ्गलभित्र लो पावर हुने हुनाले, उज्यालो हुने हुनाले सटर चाहिँ नि स्लो गरेको थिएँ कि होइन। जस्तो 125 राख्नुपर्ने ठाउँ अथवा 100 राख्ने ठाउँमा मैले 25 कि कति मात्रै राखेको थिएँ। अनि म त त्यतिन्जेल मैले आफूले होस पाएको छैन, तर मैले त्यो बाँदर के अरे बँदेललाई फोकस गरेर खिचेँ।
बँदेलको
खिच्दाखेरि त्यो अब लो सटरमा के हुन्छ, खतलाक गरेर आवाज आउँछ नि, त्यो आवाज आएपछि बँदेल भाग्यो।
हो, डरायो।
म त छक्क परेँ, त्यसले त मलाई ठुटो भन्ठाने रहेछ, रुख काटेको ठुटो भन्ठाने रहेछ।
ए
त्यो चाहिँ नि मलाई छक्क लाग्यो।
ऊ भाग्यो है। यो यहाँको जीवनमा जोडिएका त्यस्ता बिर्सनु नसक्ने घटनाको कुरा हामीले गऱ्यौँ।
हजुर
मृत्युको मुखबाट धेरै पटक बच्यौँ भनेर लेख्नुपर्छ किताबहरूमा, होइन?
हजुर हो। होइन, यो भौगोलिक रूपले अलिकति तलमाथि परेको एरियामा, तराईमा त्यस्तो समस्या अलिक कमै हुन्छ, तर पहाडमा धेरै हुँदो रहेछ।
है।
मकालु वरुणमा काम गर्दाखेरि मलाई कस्तो भयो भने, अब बाँदर खुरखुर खुरखुर भिरमा गइहाल्यो, अनि मैले त त्यो रेगुलर स्क्यान भन्छु कि मेरो प्रविधिलाई, त्यो गाह्रो हुन्छ, संसारभरि बहुत कम मान्छेले गर्छन् र मैले चाहिँ त्यही प्रविधि अपनाउँछु अनुसन्धानमा। हरेक जनावर जुन देखे पनि त्यही गर्ने, हरेक इन्च इन्च सर्दै उसको नजिक जाने, उसलाई वास्ता नगरे जस्तो गर्ने र उसका सबै गतिविधि नोट गर्ने। अब त्यहाँ मकालु वरुण भने त्यस्तै गर्दै थिएँ। एउटा चट्टान कस्तो काटिएको रहेछ भन्नु होला अनि एकदम यो घर जत्रो ठुलो चट्टान तेर्सो पारेर काटिएर खोलामा पुगेको रहेछ। त्यो काटिएको मात्रै करिब 50 फिट थियो, अनि त्योभन्दा तल करिब 100 फिट छाँगो पुरै, त्यहाँबाट खसेपछि त पुरै तलै ढुङ्गैमा पछारिएर त्यो हाडखोडै बाँकी रहँदैन। अब त्यो बाँदर त्यही बाटो खुरुखुरु गए। अलिकति मलाई ओभर कन्फिडेन्स भनौँ अथवा बढी माया भनौँ अथवा बढी विश्वास भनौँ, म सक्छु भनेर त्यही अब हामीले फिल्डमा लाउने त त्यही फेसबुकवाला केही जुत्ता हुन्थ्यो नि, त्यो लाउने हो।
हो।
अनि त्यो लाएर खोइ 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 उनीहरूकै पछि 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 गएको त त्यो त ठाडो ढुङ्गा रहेछ, मैले त्यो याद गरिनँ। अनि त्यहाँबाट लडेको गुरु गएर करिब अब त्यो अन्तिमसम्म पुग्दाखेरि अनौठो के भयो भने यतातिर चुलिसी भन्छन् कसै कसैले, कसैले अँगेरी भन्छन्, त्यो खाना पनि हुन्छ, त्यसको फ्रुट यत्रो यत्रो हुन्छ, सानो हुन्छ। यहाँ बाख्रा जाँदाखेरि यहाँ काठमाडौँका मान्छेले नै खान्छन्, बाख्रा अथवा गाई चराउन जाँदा। त्यो बुटोमा समात्न पुगेछु, हेर्नुहोस् है।
ए बचियो।
अनि त बचेँ, तलतिर हेरेको त मेरो त सातै गयो, बाफ्रे मान्छे यत्रो देखिने भने चाहिँ कति गहिरो भिर। अब त्यति त लछारिएँ। त्यो लछारिसकेपछि यसो याद गरेको त घुँडा दुखेर हैरान, रगत निक्लिया छ अलिअलि, कुहिनो दुखेर हुँदा हुँदा मेरो क्यामेरा पनि त्यो लेन्स नै टेढो भएछ कि, त्यसरी पछारिएको।
है
अनि मैले असिस्टेन्टलाई बोलाएँ, ए बाबा आइज न आइज तान मलाई भने, नै सर भनेर ऊ त रुन्छ, त्यहाँ आयो भने त म पनि मर्छु भन्छ।
है।
अनि आ ठिकै छ भनेर म एकछिनपछि यसो विचार गरेँ, आखिरमा चुल्लै गएको भए खोङ्लेवा भन्ने नदी थियो, त्यो नदीमा खसेर मरिहाल्थेँ।
अब यहाँ कोसिस गर्दा मरेछु भने मरेछु भनेर उठेँ। उठ्दाखेरि त्यो चुलेसीको त्यो अँगेरीको बिरुवा उक्कियो के, त्यस्तो लुजली हुँदाखेरि नि बचायो कि मलाई।
ए
कस्तो हेर्नुहोस् त अनौठो।
है, धेरै काम गर्न बाँकी थियो नि त।
अब
यो पछि जुन अब यहाँलाई 1996मा एउटा अन्तर्राष्ट्रिय पुरस्कार मिल्यो होइन, पिएचडी पनि सकिएको थिएन त्यो बेलामा होइन।
हजुर, हो हो हो
अनि त्यसपछि अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि सुरु भयो, नेपालले पनि चिन्न थाल्यो, देशले पनि माया गर्न थाल्यो।
हो हो, हजुर
अनि प्रोफेसरको रूपमा देश विदेश जाँदाखेरि विभिन्न इज्जतहरू भए, ती कथाहरू धेरै छन्, ती सबै भन्न हामी यो समय थोरै छ।
हजुर हजुर हजुर, एकदम
एउटा चाहिँ यस्ता खालका कामहरू गर्ने, रिसर्च गर्ने, घर छोडेर धेरै काम गर्ने, ज्यान माया मार्ने मान्छेहरूसँग कुराकानी गर्दाखेरि चाहिँ एउटा प्रश्न चाहिँ अलि अनिवार्य जस्तै हुँदो रहेछ।
भन्नुहोस्।
काठमाडौँमा जन्मेर हुर्केको मान्छे, नपुग्दो केही थिएन, घर परिवार छोड्या छ, जङ्गल जङ्गल कुद्या छ, त्यही पनि के मारी छ भन्दा बाँदरमा उडाउँथे मान्छेहरूले।
हो,
घरबाट अब्जेक्सन भएन, कसरी म्यानेज गर्नु, how to manage भन्छ ठुलो च्यालेन्ज हुँदो रहेछ क्या यो
होइन, यो एउटा त आफ्नो सुर पनि हुँदो रहेछ। जस्तो अब मलाई लाग्यो म गर्छु भन्ने लाग्यो, तर मेरो जिन्दगीभरिको अहिलेसम्मको नेचर चाहिँ नि के हो भने मैले झगडा गर्न अथवा अर्कालाई नराम्रो भन्न जानिनँ। जस्तो म गर्छु तिमीहरूलाई के वास्ता भनिनँ मैले कहिले, तर म आफ्नो काममा लुसुक लुसुक गइरहन्थेँ।
है।
अनि मैले यो सबै पढेको गरेको उन्नति गरेको त बिहा गरेपछि हो, दुईवटा छोरछोरी भइसकेपछि। तपाईँले यो अनौठो लाग्छ भन्दाखेरि तपाईँलाई सुनाउँछु, एक यो रिसर्चकै क्रममा एउटा दसैँ ताका म घर आइपुगेँ होइन। कहिलेकाहीँ त म दसैँ पनि माया मारेर गर्थेँ, हिँड्थेँ।
है।
अनि दसैँ ताका आइपुगेँ, अनि अब फिल्डमा गएर आएको, दारी पनि झुस झुस थियो, अनि जाडो हुन लागेको थियो त्यो बेला। अनि म चाहिँ नि घर बाहिर बुवाले चाहिँ नि, अनि प्रेस थियो हाम्रो, प्रिन्टिङ प्रेस, त्यो प्रेसका कागज बटुलेर आगो ताप्ने भनेर बुवाले आगो ताप्दै हुनुहुन्थ्यो।
ए ए
अनि म पनि गएर त्यहाँ बसेँ। अनि मलाई पहिलादेखि नै मनपर्ने चाहिँ नि यो खद्दरको ओढ्नीहरू के, अनि त्यो ओढ्नी यसरी बेरेर अनि म चाहिँ चट्ट त्यही आगो तापेर बसिरहेको थिएँ। अनि दसैँ होइन, दसैँ पछि हो, दसैँ पछि अनिखेरि त्यसपछि उनीहरू मामा घर गएका दुइटै छोरा अनि मेरो बाउनी र उनीहरू आइपुगे। अब हेर्नुहोस् है हाँसो लाग्दो कुरो, कान्छो छोराले त्यति रेस्पोन्स गरेन, अनि अब बाउनीले गर्ने कुरै आएन। जेठो छोरो के भन्छ भने, आमै बाबाजी को हो यो बाबाजी?
आफ्नै छोराछोरीले चिनेन
आफ्नै छोरोले पहेँलो पहेँलो खालको ओढ्नी ओढेको खद्दरको होइन, अनि दारी यति यति छ, अनि त्यहाँबाट अब तापेर बसिरहेछ, कुन बाबाजी हो यो, कहाँको हो? अनि मलाई खुब हाँसो लाग्थ्यो कि ओहो छोरछोरीले चिन्न छोड्यो भनेर।
है। त्यो एउटा डेडिकेसन, त्यो प्यासन नभएको त यस्तो नयाँ काममा सफलता कसरी पाइन्छ
होइन, फेरि यस्तो थियो, अब पहिलेदेखि नै एक किसिमको त्यो प्रेरणा पनि भयो, राजनीति पनि त्यो त्यस्तै किसिमले साह्रै हेपिएको गरिएको कुरामा भयो। र नेपालमा अब चलन चल्तीको भाषामा भन्ने हो भने व्यक्तिगत सोर्स फोर्स भन्छन् नि होइन, चाकडी चुक्ली गरेर अथवा केही गरेर अब मेरो बाले पनि नगरेको भन्नुहुन्थ्यो, अब हामीलाई पनि त्यही प्रेरणा मिल्यो। मेरो बाले त अब जागिर खाएर अब हाकिम भएर हिँड्दाखेरि कतिपय ठाउँमा बिजुली आएपछि अफिसले खर्च गर्ने मट्टेलको पैसा कट्टा गर्नुभएछ, यहाँ सचिवले गाली गरेछ, तँ किन जान्ने भएको बढी, भोलि केही गरी चाहिँ लोड सेडिङ भयो भने के गर्छस् भनेछ कि।
ए
अनि नभएको किन गर्ने? अनि एक ठाउँमा कहाँ हो सरुवा भएर जाँदाखेरि घोडाको दानाको पैसा बजेट रहेछ, अब घोडै मरिसक्यो किन बजेट राख्ने भनेर बुवाले फिर्ता गर्न खोज्नुभयो, अनि गाली गरेछन् कि।
त्यस्तो मान्छे त दुःख पाउँछ
अब त्यो खालको इम्प्रेसन मलाई आएको। मैले पछि गरेँ नि त, जस्तो युएनडिपीमा काम गर्दाखेरि मैले एउटा बजेटमा 2 लाख रुपियाँ बचाएर फिर्ता गर्न ल्याउँदाखेरि राम्रोसँग काम गरिनस् भनेर सोधेँ कि।
है। यहाँको त्यो मैले त्यो पाटो कोट्याउनु बाँकी नै थियो। इन्ट्रेस्टिङ कुरा यो नियममा बस्ने कुरा।
हो,
युनिभर्सिटीमा पढाउन जाँदाखेरि यहाँ चाहिँ क्लास नभए पनि गएर हाजिर गर्नुहुन्थ्यो
क्लास नभएको बेला मात्रै, क्लास भएर केही गरी विद्यार्थी आएनन् अथवा मैले पढाउन पाइनँ भने म त्यो दिन हाजिर गर्दिनँ, बिदा लेख्छु।
है, तर क्लास छैन भने पनि जान्दिनँ चाहिँ हाजिर गर्ने।
हरेक दिन जाने। फेरि टियुमा चलन के थियो भने म किर्तिपुरमा पढाउने, त्यहाँ त किन पेट्रोल खर्च गरिहाल्ने, मलाई पिउनहरूले जिस्काउँथे नि, सरको पैसा बढी छ, तपाईँको क्लास नभएको दिन किन आएर यहाँ हाजिर गर्नुहुन्छ भन्थे। मैले भने म जिउँदो भएको प्रमाण हो यो त।
त्यो हाजिर त हातले लेखेर हुन्थ्यो त्यो बेलामा, भोलि गरे पनि हुन्थ्यो होइन।
हो हो,
यहाँ त अर्को कुरा चाहिँ मानव राति 12 बजे हिँडिरहनु भएको छ मोटरसाइकल लिएर, गाडी लिएर, ट्राफिक लाइट बल्यो होइन, रेड लाइट
यो एउटा पत्रिकाको त स्लोगानै भएको थियो। के हो भने म त्यो किर्तिपुर पढाउनुभन्दा अगाडि काठमाडौँ युनिभर्सिटी पढाउँथेँ। अनि काठमाडौँ युनिभर्सिटी पढेपछि उहाँबाट आउन पनि ढिलो हुने अथवा केही हुने, अनि काम विशेषले गर्दाखेरि काहीँ बाहिर गइरहने, मिटिङमा अथवा काहीँ प्रोजेक्टको लागि गयो भने अब खानपिन उतै गरेर फर्किँदाखेरि के गरी राति 12 बज्यो भने पनि होइन, म हिँडेको छु त्यसै। जस्तो राजा वीरेन्द्र बित्दाखेरि नि म करिब 11:45 बजीतिर आएको छु यताबाट। मैले नै खोले हो त्यो काठमाडौँ मोडल कलेज भन्ने। मैले पछिबाट त्यहाँका साथीहरू खालि पैसाको पछि लाग्ने भएर छोडिदिएँ। अनि त्यो राति आउँदाखेरि पनि यदि ट्राफिकको लाइट रातो छ र एकजना सवारी साधन छैन भने नि म रातो लाइट पर्खेर बस्छु, म दौडाउन्न।
त्यसमा पनि क्यान्टिनमा डाक्टर साहब यो मैले प्रश्न किन सोधेको भने नि, प्रश्न किन उठायो भने नि, अहिले यस्तो नीति नियम मान्ने चलन हराउँदै गएको हुनाले गर्दा यो साधुरी यसरी जिन्दगी चल्दो रहेछ
हो, चल्छ त, म बाँचिरहेको छु त। म मस्तिष्क घात भएर पनि यस्तै मजाले तपाईँसँग ठडिएर गफ गरिरहेको छु। म न्याङ न्याङ गरेको छैन, मेरो कुनै औँला चल्दैन, एउटा औँला चले पनि मैले 2 वर्षमा 4वटा 5वटा किताब निकालिसकेँ।
है।
बाँच्ने इच्छा हुनु पर्यो र भोलि केही गर्छु। जस्तो भोलि म मर्दाखेरि तपाईँले कम्तीमा इन्टरभ्यू लिएर चिनेको हुनाले आर्यघाटमा त आउनु होला नि।
ओहो, त्यो कल्पना नगरौँ, त्यो कल्पना गरौँ। तर
मैले त्यस्ता मान्छे बटुल्छु। मैले कमाउने भनेको पैसा होइन, मैले कमाउने भनेको नाम हो। जसरी मेरा बाजे बराजु, मेरो अब के भन्नुहुन्छ, च्याप्जू भन्नुहुन्छ कि कुप्रा हजुरबा भन्नुहुन्छ, मेरो हजुरबाको बाले गाउँलेले, उहाँ अमिन हुनुहुन्थ्यो अरे, चन्द्र शमशेरले खटाएर मकवानपुर गएको, अमिनले मुखले मात्रै यो त बाहुन जात हो भनेर, त्यहाँ तामाङ बस्ती छ, बाहुन जात हो, हामीलाई त मार्छै क्या हो, यसले घुस खान्छै क्या हो भनेर कुरा गरेछन्। कुरा गरेका मात्रै मेरो हजुरबाले, त्यो हजुरबा चन्द्रकान्तले के भन्नुभएछ भने, ओहो यी मान्छेहरूले शङ्का गरी गरी म काम गर्नुहुन्न भनेर जागिर छोडेर आउनुभयो।
जागिरै छोडे। डाक्टर साहब अब मैले अघि भने नि धेरै छन् कुराहरू गर्नुपर्ने, समय थोरै छ। एउटा प्रश्न चाहिँ यहाँसँग सोध्नै पर्छ कि जस्तै बाँदरको कुरा गरिहाल्यौँ हामीले, बाँदरको कुरा गर्नै पर्छ, धेरै कुरा छुटेका छन्, बाँदरकै विषयमा मात्रै कुरा गर्नु पर्थ्यो एउटा कार्यक्रममा है।
हजुर,
हामीले सधैँभरि भनिरह्यौँ, बुझिरह्यौँ, बाँदर हामीलाई हानि गर्छ, बाँदरले खालि बालीलाई नष्ट गर्छ, हाम्रा विभिन्न कुरा खोसेर लान्छ, दुःख दिन्छ। तर यहाँले भन्नुहुन्छ होइन, बाँदरले दुःख दिँदैन। बाँदरले हामीलाई के फाइदा दिन्छ? इकोसिस्टममा हरेक प्राणीको महत्त्व त छ नै होइन, त्यो बाहेक बाँदरले हामीलाई के फाइदा दिन्छ? बाँदरले हाम्रो लागि उपयोगी हुन सक्छ कसरी?
एकदम उपयोगी। दुईटा कुरा छ। एउटा त बाँदरले प्राकृतिक रूपले प्राकृतिक जङ्गल अथवा प्राकृतिक वासस्थान अथवा यो पृथ्वीको सबै धरातलमा जहाँ पाइन्छ, बाँदर नपाइने भनेको एन्टार्क्टिका र आर्कटिकमा र चिसा ठाउँहरूमा पाइन्न। 40-40 डिग्री पृथ्वीमा भित्र बाँदर पाइन्छन्। ती बाँदरहरू पहिला अन्त नै पाइन्थे, तर चिसोले गर्दा पाएनन्। र ती बाँदरहरूले प्राकृतिक रूपमा त अरू प्राणीले भन्दा बढी यो जङ्गललाई विविधीकरण भन्छ, डाइभर्सिटी बनाउन काम लाग्छ। किनभने बाँदरको बाइनाकुलर भिजन हुन्छ, त्यो भनेको बाइनाकुलर दूरबीन जस्तै आँखा भएको हुनाले चराले खान नसकेको नदेखेको फलफुल पनि बाँदरले खान्छ र त्यो खाइसकेपछि उनीहरूको आन्द्राबाट पचेर गएको बिउमा त्यो प्रजनन क्षमता अथवा उम्रिने क्षमता एकदमै बढी हुन्छ। यो रिसर्च भइसकेको छ। अनि त्यसले गर्दाखेरि जङ्गल सधैँभरि उत्पादकत्व बढी हुने हुन्छ एउटा यो प्राकृतिक रूपले। अब मान्छेलाई के फाइदा हुन्छ त? अहिले सबभन्दा ठुलो कुरा के भइरहेछ भने मान्छेको औषधि जुन तपाईँ हामी प्रयोग गर्छौँ भन्दाखेरि सामान्य लाग्छ, जस्तो तपाईँलाई टाउको दुख्यो भने अथवा ज्वरो आयो भने सिटामल खानुहुन्छ, त्यो सिटामल कसलाई फाप्यो भनेर तपाईँले खाएको। यो हरेक औषधिमा, जस्तो तपाईँका बाबाआमाहरूले प्रेसरको औषधि, उच्च रक्तचापको औषधि, सुगरको औषधि अथवा महिलाहरूको आङ झर्ने रोग, महिलाहरूको महिनावारी बिग्रिने रोग, त्यो अन्तिममा बाँदरमा गरिएको परीक्षणले मात्रै थाहा पाइएको
बाँदरलाई, किनभने बाँदरसँग हाम्रो जिन मिल्यो।
हो। सबै कुरा 98% मिल्छ, 2% मिल्दैन, हाम्रो मस्तिष्क क्षमता मिल्दैन, अरू धेरै मिल्छ। त्यो हुनाले त तपाईँ हामीले गरे जस्तै हामी बाहिर निस्केर यहीँ राता बाँदरलाई हेरौँ, माया गरेको बच्चालाई मुही खाएको हुन्छ होइन, भाले लाग्न मन पर्यो भने भालेले पोथीलाई जिस्काइरहेको हुन्छ, जसरी हाम्रा किशोर किशोरीहरू जिस्किन्छन्। त्यो हुनाले त बाँदरले आँखा जुदाउँदैन, थाहा छ तपाईँलाई? आँखा जुदाउँदैन।
ए
आँखा जुध्यो केही गरी भनेदेखि दुइटै मात्रै हो, एउटा कि उसले आक्रमण गर्छ आफू जस्तै रहेछ भने होइन, विपरीत लिङ्ग रहेछ भने सम्भोग हुन्छ।
ए, यस्ता धेरै कुरा छन् बाँदरबाट सिक्न सकिने है। डाक्टर साहब, अब फरक फरक उमेर समूहमा फरक फरक समयमा यहाँले फरक फरक कामहरू गर्नुभयो।
हजुर।
अहिले चाहिँ यो बिरामी भएपछि हिँडडुल कम भएपछि लेख्न थाल्नु भएको छ बढी, ज्येष्ठ नागरिकको बारेमा बढी लेख्नुहुन्छ होइन, एनिमल साइन्सको बारेमा लेख्नुभयो धेरै।
हजुर।
यहाँको जिन्दगी कस्तो, सफल जिन्दगी लाग्छ आफूलाई?
म आफ्नै हिसाबले त सफल हुँ। किन भन्नु होला भने कसैले पनि अङ्कुशेले अथवा हुकले तानेर होइन, उसले त्यो यहाँ त्यो निर्माण क्षेत्रमा हुन्छ नि त्यो तान्ने क्रेनले ताने चाहिँ तानेर म कहीँ गएको होइन अथवा केही भएको होइन।
हो।
मेरो विषयमा मैले आफ्नै मेहनतले नयाँ एउटा प्रक्रिया अपनाएर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा पनि नेपालमा मैले गरे हो। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयमा स्क्यान स्याम्पलिङदेखि लिएर अरू गरियो। बाँदरलाई कसैले नपुछ्दाखेरि मैले त्यसैमा काम गरेँ र संसारमा सबभन्दा धेरै घन्टा पिएचडीको लागि 800 घन्टा भयो भने मैले 1800 घन्टा काम गरेर आफूलाई त्यो विषयमा जानकार बनाएँ र मैले तराईदेखि लिएर हिमालसम्म अध्ययन गरेँ। त्यो मेरै खुसीको लागि हो, मेरै उत्साहले हो, होइन, मेरै भित्र उठेको आगोले हो त्यो निभाउन म त्यो गर्न सक्छु।
आफ्नो जिन्दगी बाँच्नुभयो यहाँले।
मलाई कहिले पनि अप्ठ्यारो लाग्दैन। मैले यस्तो कोट लाएर तपाईँको स्टुडियोमा आउने भनेको बहुत कम थियो होला, तर अचेल धेरैजसो पत्रकार साथीहरूले नै सर अलिकति कोट सोट लाएर, नत्र म जे लुगामा छु त्यसैमा आउँछु, मलाई केही पनि अप्ठ्यारै लाग्दैन। किनभने मलाई के लाग्छ भन्नु होला भने ज्ञान ठुलो कुरा हो, जान्नु ठुलो कुरा हो, र त्यो जान्नु मात्रै ठुलो कुरा होइन, अरूलाई सम्प्रेषण गर्नु ठुलो कुरा हो। धेरैजसो मान्छेहरू आफूले जानेका कुराहरू लुकाउँछन्। उही नेपालीको उखान छ नि, बिरालोले गु लुकाए झैँ लुकाउने भने। मलाई त्यस्तो मन लाग्दैन।
त्यो
अहिले मैले पछिल्लो खेप मात्रै 20 बोरा किताब त नेपालका विभिन्न लाइब्रेरीमा पठाएँ निःशुल्क।
सम्प्रेषण गर्ने सबैभन्दा उपयुक्त माध्यम युनिभर्सली नै दुईटा भनिन्छ, एउटा पढाउने अर्को लेख्ने, त्यो दुइटै गर्नु यहाँले गरिरहनु भएको छ।
हो हो। अनि त्यो क्रममा कस्तो भयो भन्नुलाई भने म फेरि प्रमाणित कुरा मात्रै लेख्न चाहन्छु अथवा गर्न चाहन्छु, प्रमाणित नभएको कुरा मलाई गर्न मन लाग्दैन। जस्तो मैले फोटो खिचेपछि मात्रै भने कि यही नजिकको हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जमा सेरौ भन्ने झारल त्यो चाहिँ नि जनावर पाइन्छ भनेर मैले फोटो खिचेर देखाएँ। त्यस्तै जनकपुरमा एकचोटि ससुराली गरेर आउँदाखेरि नै मैले बसबाट देखेपछि त्यहाँ त रिसर्च गर्न गएँ, किनभने राति हिँड्दाखेरि मैले हड्डी बाघ देखेँ। हड्डी बाघ भनेको त्यो सिनु खाने चितुवा जस्तो हुन्छ, पाटा पाटा परेको हुन्छ त्यो जनावर जुन राति मात्रै हिँड्छ। त्यो देखेपछि पछि मैले त्यहीँ नै फेरि रिसर्च गरेर जिउँदो भएको मैले प्रमाणित गरेँ। त्यस्तो धेरै छन् घटनाहरू। जस्तो यो हाम्रो फुलचोकी चिसो छ, त्यो हुनाले बाँदर हुँदैन, तर तलतिर रातो बाँदर देखिसकेपछि एक दुईवटा त्यो मन्दिरको वरिपरि नौधारामा म माथिसम्म खोज्न हिँडेँ, त्यहाँ पनि पहरे बाँदर देखेँ। यस्ता नयाँ ठाउँका रेकर्ड त धेरै छन् मेरा, एकदम नयाँ नयाँ ठाउँ। मैले जनावरको नाम पनि नेपालीकरण गरेको छु।
हो।
जस्तो यो हाइना भन्नेलाई हड्डी बाघ होइन, अनि त्यसपछि आसामी बाँदरलाई पहरे बाँदर, किनभने हाम्रा नेपालका मान्छेले त्यसो भन्छन्।
पहरे बाँदर।
अनि त्यस्तै मैले नेपालमा मात्रै पाइने हाम्रो गोर्खाली मुसो भनेर नाम राखेको छु, एपोडिमस गुर्खा भन्ने। त्यो मर्स्याङ्दी जाँदाखेरि अर्कै काममा जाँदाखेरि देखेपछि सबै कुरा त्यसको अनुसन्धान गरेर अनि मैले लेख पनि लेखेँ। भनेपछि केही दिन सकियोस् जसले गर्दा कम्तीमा एक पुस्ता दुई पुस्ताले चिनुन्। नत्र मैले कलेजमा युनिभर्सिटीमा पढाउँदा पनि त्यही भन्छु कि भानुभक्तलाई चिन्छौ भनेर सोध्छु कि, अनि चिन्छौँ सर भन्छ। भानुभक्तको पालामा यो असन इन्द्रचोकको साउको नाम भन त, त्यो लखपति करोडपति थियो भने त्यो त थाहा छैन भने त ज्ञान अगाडि बढ्ने रहेछ।
हो हो,
हो, मैले हजुरबादेखि नै सिकेको पनि यही, मैले पनि त्यही गरेँ र जे छ त्यसैमा आनन्द मान्छु।
ट्रान्सफर पनि गर्नु भएको छ। आज हामीले यो अन्तर्वार्ता लिँदै गर्दाखेरि यहाँको उमेर 68 वर्ष छ, तर सिक्ने त्यसपछि यो केही नयाँ गर्ने हुटुटी जोस अझै पनि देखिरहेको छ।
अझै पनि छ।
हामी धेरै शुभकामना दिन्छौँ। छोटो समयमा कति कुरा गर्ने भइयो, एकदमै धेरै धन्यवाद डाक्टर साहब।
हजुर नमस्कार।
हजुर दर्शकवृन्द, साँच्चै हो, एउटा उद्देश्य बोकेर अर्जुन दृष्टि बोकेर हिँड्ने मान्छे नै सफल हुने रहेछन् यो संसारमा, यो समाजमा। आज हामीले त्यही नै बुझ्यौँ। धेरै कुराहरू बाँकी थिए उहाँसँग गर्न, उहाँको जीवनका पाटाहरू जसले हामीले धेरै कुरा सिकाउँछन्, यो समाजका त्यस्ता धेरै कुराहरू जुन हामीले बुझ्नै पर्थ्यो बाँकी छन्, पछि समय मिल्यो भने फेरि पनि कुरा गरौँला या अरू माध्यमबाट पनि हामी बुझ्न सक्छौँ। जे होस्, प्राध्यापक डाक्टर मुकेश चालिसे हाम्रो देशका एकजना अमूल्य सम्पत्ति हुनुहुन्छ भनेर हामीले ढुक्कले भन्न सक्छौँ, त्यसमा कुनै सन्देह छैन भन्ने हाम्रो विश्वास हो। हामी शुभकामना दिन्छौँ उहाँलाई अरू नयाँ पाइलाको लागि, नयाँ उन्नतिको लागि र आजलाई छुट्टिन्छौँ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो यात्रा जारी छ। यस्ता व्यक्तित्वहरूलाई हामी खोजी नै रहन्छौँ र यहाँ प्रस्तुत गरि नै रहन्छौँ। आजलाई सबैजनालाई बिदा दिनुहोस्। हस् त, नमस्कार।